नमस्कार दर्शकवृन्दहरू, म चाहिँ मेरो आज कार्यक्रममा एकदम नेपालको भन्नुपर्दा एकदम जहाँ पनि पुगेर एकदम आफ्नो व्यक्तित्व भएको कुरा राजनीति, जस्तो कि अब कलाकारितामा भएको अब यस्तै अब घटनाहरूको बारेमा चाहिँ उहाँले चाहिँ आफ्नो केही कुराहरू राख्न चाहनुहुन्छ र म अब चाहिँ उहाँलाई सवाल गर्न चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ अब पुण्य गौतमजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
ल ठिक छ। ल अब भन्नुहोस्, अब चाहिँ हाम्रो चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ पल शाह र समीक्षाको चाहिँ एकदम के भन्छ व्यापक रूपमा चाहिँ अब उहाँहरूको चाहिँ अब के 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 भन्ने कुरा एकदम फैलिएको छ होइन।
ज्यू ज्यू ज्यू।
तर चाहिँ अब तपाईँले चाहिँ पल शाहले चाहिँ समीक्षा कन्याजाली फुटायो कि फुटाएन भने त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ एकदम छिनोफानो गरिदिनु पर्यो।
अरे बाबा बाबा, कन्या जाली होइन, ज्ञानेन्द्रिय जाली नै फुटायो।
होइन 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 हजुर, पुरा बजारमा त छ्याप छ्याप चाहिँ भनिरहेको छ कि पल शाहले चाहिँ अब समीक्षाको चाहिँ कन्याजाली फुटाएको हो भनेर रिपोर्टमा पनि त्यही आइरहेको छ।
अरे बाबा,
तपाईँको व्यक्ति कुरा भनिदिनुहोस्, पुरा खुलाइदिनुहोस् जनतालाई एकदम।
रिपोर्टमा अब डाक्टरले कन्या जाली, ज्ञानेन्द्रिय जाली के के फुटायो भनेर आएको छ न्युजमा, तर हामीले त देखेका छैनौँ नि।
होइन, देखेको नदेखेको भए पनि तपाईँले त्यसको बारेमा चाहिँ एकदम जनताको माझमा चाहिँ एकदम विस्तृत रूपले चाहिँ खुलाइदिनु पर्यो।
अरे भगवान्, अब कसरी मैले खुलाउनु यो ज्ञानेन्द्र जाली फुट्यो भनेर चाहिँ मैले चाहिँ समाचार हेरेँ, न्युजमा मैले देखेँ। र अब यो विषयमा खास धेरै बोलिराख्नु पनि उचित हुँदैन होला पत्रकार महोदय।
होइन, अब त्यसपछि अब भन्नुहोस्, अब पल शाहलाई चाहिँ अब कति महिनाको जेल सजाय हुन्छ होला कि अब आउने दिनहरूमा पनि अब उहाँ चाहिँ अब जेलमै बस्नुहुन्छ कि बाहिर निस्किनुहुन्छ, त्यसको बारेमा के खुलाइदिनुहोस्। तपाईँको मनको कुराहरू, अब व्यक्तित्व कुराहरू जनता जान्न चाहन्छन्।
अरे बाबा, अब यो कानुनी प्रक्रियामा अगाडि बढिरहेको छ। मलाई लाग्छ अब
होइन, तपाईँको यो मुखमा मैले घुसाउनु होइन, यहाँसम्म पुराको मात्रै हो।
ठिक छ, म जवाब दिइराखेँ। मलाई लाग्छ यो कानुनी हिसाबमा अब अगाडि बढिरहेको छ। अब बिस्तारै जनतालाई थाहा हुनुपर्ने कुरा हो, कति वर्ष जेल सजाय वा यो त्यतिकै झुटो आरोप हो भन्ने कुरा त अब अदालतले नै फैसला गर्ने कुरो हो।